अहिले चाहिँ हान्दैछ।
त्यत्रो परदेखि पर
सिकारमा आइसकेका छौँ गाइस आज हामी। यहाँबाट यता बाँस लाग्दछ।
यतिदेखि नै देख्छ यतिदेखि छिराउनु सक्नु पऱ्यो क्या।
ल त ल त साथी,
कतिवटा हो कि हान्नु कि
हाम्रो सोल्टीले सिङ कुखुरालाई उ यहाँनिर। अब हाम्रो त्यो टाउको मार न, टाउको मार।
यहाँदेखि यो लाइट देखाउँदैन
अब त लाग्दैन उतातिर हान्नु कि हाम्रो त लाग्ने हो नि त्यतातिर।
यहाँनिर चाहिँ एउटा सिम कुखुरा छ। सरो आँखामा लाग्छ।
होइन लाग्यो भने झर्छ नि। ओ झर झर पक्रे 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 त्यस्तोमा लागेको नि त।
झरो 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 झरो।
के भएको थियो नि?
केमा ल्या सीता नाजाको एउटा चाहिँ झरो है।
लाग्दैन। कत्रो झन्छ यो, मैले त फर्स्ट टाइम।
ठुलो छ नि त।
ए ठुलो पाउँदो रहेछ त नि, ठुलो पाउँदो रहेछ यो त।
अहिलेको झन् ठुलो थियो नि, यो त सानो पो त।
यहाँ चारवटा।
ल ठिक्क हन्टरदेखि मैले मारेरै छोडेँ नि, मैले मार्छु भनेको थिएँ नि।
उइ उइ
ए हम्मरेले झारो है, हम्मरेले।
त्यति मान्छे कहिले नमारेको भए त त्यो टकमा लाग्दिन्थ्यो नि।
5-6 वटा हानेर त्यो एउटामा
सबले छोडेर गइसकेपछि हेरेँ अब
ओ उठ्छ क्या हो?
ए ठुल्छ नि, ठुङ्छ नि।
म पनि अल्छी लागेर फर्किनु लागेको थिएँ, यस्तो लाइट बालेर त के छ टाउकोमा।
ठुङ्दैन।
कत्रो हो यसको अपरेसन मै हो हान्नु।
एक्लै चाहिँ मार्नु पर्यो भनेर दुईचोटि हानेको लागेन, अनि त्यस पछाडि मात्रै बोलाएको।
त्यही त हान्दै थिएँ हो। ल
प्लास्टिकमा हाल्नु हालिदिउँ है।
एउटा चाहिँ झऱ्यो यसको। ल यो एक झोला बनाउनु पर्ने यहाँनिर यार।
फर्स्ट
एक झोला।
फर्स्ट हो। सेकेन्ड कता छ उहाँ होइन? त्यो पनि झार्नु चाहिँ रस डर नछ।
ल झऱ्यो त। ओइ कता बालेर हेर न,
अल्झ्यो
हजुर
माथि नै होला टर्च चाहिँ।
त्यत्रो माथि अल्झेर ए ऊ यहाँ अल्झेको,
उयो उयो छ उयो
यहाँबाट त भेट्दैन थियो।
ओ यहाँ भेट्छ भेट्छ। ओइ
के गर्छु
ए त्यो सर्न त हौ, उठ्नु पो त्यो
हान हान ताकतिर हान न, म कुरी अलिअलि दामी बसिरहेछ उता।
झरै झर उतानिर लाग्दैन सर।
चढ चढ
कहाँ चढाउनु अब त्यत्रो झाडीमा? अँ त्यही छ त्यही छ, उतापट्टि जानु त
फेरि अर्कोलाई नि
सर, उतापट्टि देखिन्छ, उताबाट अलिकति देखिएको छ। म आएँ ल।
हाम्फाल हाम्फाल।
ल ल आयो आयो।
ल अरे समात्नुभयो।
चोरी छ
ए आएको रहेछ सिङ कुखुरा।
हान हान हान।
बिस्तारै नाति नाति नाति
छ
कमाइदिनुपर्छ एकचोटि।
बिस्तारै बिस्तारै
ल खोइ कताको?
लाग्यो
झर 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 त्यहीँ झर।
अलिक माथि झर्छ।
ऊ आयो, सम्बन्धित थियो त्यता कुदो हौ।
भयो
लाइट लिएर जाऊ जाऊ छिटो, लाइट लिएर। लाइट बिना कुद्दैछ फेरि। अर्को समात्यो।
भेट्यौ?
भाइ म
यहीँ कहाँ कुदो? कता कुदो? हिँड्न झरेछ नि, बिस्तारै हिँड्नु,
पर खस्नु चाहिँ
झरेछ है।
यतापट्टि कुदो होला हौ।
यहाँ छ, यहाँ छ, यहीँ छ, यहीँ छ।
खोइ ए समात न समात न। बच्चा हो क्या हो?
यस्तो फेरि एक्सपिरियन्स हो नि त यस्तो त अनि फेरि।
एट सम्पन्नले आँखा त के हो?
ल मऱ्यो मऱ्यो मऱ्यो।
आमा आधा पिल्टो बनाउनु हुँदैन
सर त्यतापट्टि हेर्नु त अब।
त्यो मैले जिउँदै पकडेको भन्नुहोस् ल
क्या,
ओ सिस्नो हो कि कमिला हो?
एउटा चाहिँ
मारिहाल्नुपर्छ है। म त बिजोग हुन्छ क्या,
मरिसक्यो होला, मरिसक्यो होला।
बाँध न।
मारिहाल्नु।
खो अर्को यतातिर यहाँ तान
फर्स्ट टाइम आएको यार,
पातलो छ,
न।
मलाई अस्ति डाउट त लागिरहेको थियो।
यही बेचेर किन्नुपर्छ।
कतिवटा भयो? चारवटा।
चारवटा भने ऊ त्यहाँबाट
तिनवटा मात्रै छ त नि।
एउटा
ए भन जाउँ त उतापट्टि। छुवाले समात्नु भएको होला हौ एउटा।
भागो नि
यताबाट हौ कि कता हो बाटो? यतैबाट हो, त्यताबाट। हजुर
रश्मितले खतरा हानिदिरहेको रहेछ।
ए यता आइसक्नु भएछ।
त्यो पनि हानेन त के अस्मितलाई नि।
पक्रिनु भयो।
यहाँनिर उयोहरू रहेछ
लड्दैछ। ए बेच्न लानुपर्छ त, मिलन दाइलाई लगिदिने होइन? ल ल ल, छो
फेरि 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 झऱ्यो।
दाइलाई हान्नु दिउँ, दाइलाई हान्नु, दाइलाई हान्नु दिउँ दाइलाई।
ऊ मलाई लाग्छ यहीँ मार्छ।
यहाँ छेउमै छ। एकछिन ल, यतादेखि एकछिनमा भाइ।
के को गुण हो यो?
ए ल ल दिनु दिनु।
देख्नुभयो? यो सेतो सेतो हो कि कुन हो? जरो जरो, आहा यो चाहिँ सलिड जरो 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 जरो, ल जरो जरो जरो।
आजको हामी चाहिँ ल
अँ
सानो छ होला, त्यस्तो धेरै ठुलो छैन।
ठुलै छ हौ।
सानै हो,
कुखुरा चाहिँ हो।
ल गाइस, आज चाहिँ होइन 5वटा भइसक्यो है, 5वटा। गर्मी भइसक्यो।
मार्नु है।
यो चाहिँ झार्नु पर्यो।
मैले अघि निकालेर हालेको अब त मार्छु नि।
यतिदेखि यहाँदेखि चाहिँ क्लियर देखिरहेको छ।
यहाँ माथि कुखुरा हो, सेतो सेतो देखिँदैछ नि गाइस, छ त्यो चाहिँ कुखुरा हो।
रेस्ट लिएर दिनु राम्ररी ल।
ऊ माथि सेतो देख्दैछ, अब यो भाइले हान्दैछ है। अबै टुटो हरायो नि
खै ढुङ्गा छ, दामी ढुङ्गा दिनु त, ठुलो खालको दिनु त।
हो र,
हो यो सानो साह्रै भयो।
झार्दैन होला हौ। दाइलाई देऊ न हान्नु, दाइलाई देऊ।
हुन्छ हानौँ न।
यस्तो दामी ठाउँमा छ।
ए यो के बकुला गनाउनु थालिसक्यो।
त्यत्लु
लु मुसा मात्र मार्ने रहेछु मैले।
मार्दैन मऱ्यो भनेर गयो। ओ भाइ कतिवटा मऱ्यो चरा।
आँखामा लाइट पऱ्यो भयो त।
ए हो र, यो त अनि त्यो तल बाँसघारीमा ढुङ्गा हाने जत्तिकै भइसक्यो त हौ।
अनि अब कत्रो पिकनिकमा पुगिसक्यो नि, कति खाने
ए
ए
के झऱ्यो खोइ? टेरिका है, लु कडा कुखुरा झर,
कुखुरै झऱ्यो, कुखुरै के मार्नुपर्छ यसलाई?
कुखुरा झर, कुखुरा। ल अर्को नि झरेको छ है। ल
दामी झऱ्यो सही। टाउकोमा लाग्यो क्या, ब्लड झर्दैछ।
उठ्छ होला नि।
पक्कै झर्न नि भयो।
ए ठुलो पो रहेछ त एउटा त।
मैले त गाँडै फुटाइदिएको छु। ब्यार्लिङ होला यहाँभित्र। इसिया छ त ब्यार्लिङ
ए ल
तर
यहाँ छ है, यहाँ
लु राख्नु
रक्षा हुन्छ रक्षा। कमै खतरा हानिदिएको
यहीँ
निकाल न नि त्यो,
रहेछ।
हाल्नुपर्छ है। यहीँ हाल्नु कि बोक्नु हातमा? यहीँ बस्न
निकालेर
यो पो ठुलो रहेछ त भाइले मार्नुभएको।
भरे निकाल्नुपर्छ।
आमा कत्रो हुँदो रहेछ यो त, म त फर्स्ट टाइम देख्दैछु।
चढायो कम्पाउन्ड
छैन नि, चढाउनु।
मैले चढाइदिएँ।
ए चढाउनु त भयो त।
है झरै झर।
चढाएर अघि चिन्ता बसेर
मेरो त
कुखुरा कुखुरा हो कुखुरा।
यहाँबाट हाल्नु नि, यहाँबाट ठिक सिधा।
कति अन्तर गयो गएन।
अरे बतासेको
ऊ भनेको थिएँ नि,
खोइ खोइ
पत्ताहरू त पत्ता लाग्छ, मैले देख्दिनँ।
होइन हौ, लागेको छ के रिला गरेको हौ। ल्या ऊ त्यहाँ माथि सोरेर अड्किरहेको छ।
खोइ खोइ खोइ
मरेन यत्रो लाग्छ नि, मर्दैन। अनि मेरो के दोष अब?
खोइ। ओह झर्न आँट्यो।
ल अड्क्यो।
झर झर झर। के हो यो? के झार्यो भाइ? ए टाउकोमा आउँछ। म यहाँनिर अर्को पनि झरेको छ यार। समात त के झार्यो?
यो के हो यो? यो चाहिँ किङफिसर।
किङफिसर।
ओ my God. ले पक्रो।
हतै फिजाउ त, हतै फिजाउ त, दामी देख्दो रहेछ। यता फर्काउन त्यो फिजाएर त्यसको पखेटा चाहिँ यता, पखेटा चाहिँ यता हो बाहिर।
एकछिन माथि हेरिदिनु न। ए ल यहाँ ब्यालिङ छ, ब्यालिङ
गोप्टौ त्यसलाई।
ब्यालिङ हरायो।
एउटा, दुई आदमी,
यो त जिउँदैछ त हौ।
दुईटा, यसमा आज अम्मारीले तर हान्यो सिकार।
ए फोन झारिदिन्छ रे लेडिसले।
कतिवटा भयो
चारवटा,
गन्दैन त नि निकाल्ने मान्छेले।
पाँचवटा,
ल यो त यसको फाउ अरे, यो त यसको
पाँचवटा होइन छवटा हो। 1 2 3 4 5
छवटा सक्यो नि।
ए
यति हो। म छवटा सिम कुखुरा भन्दैछु नि।
आज यस्तो
पाँचवटा मात्रै
दामी यार, आज दामी भयो। सही सही।
दामी झारेको हो
खै गाड कहाँ
आजको
कतिको त यो दुइटा के एउटा चाकमा पो लागेर झरेछ त।
नाइट हन्टिङमा चाहिँ
वाह पक्कै
हामीले यत्तिका शिकार ल्याउन सफल भएका छौँ गाइज।
सही गतिलो गतिलो है योचोटिको।
के चाहिँ ल
के खतरा हुँदो रहेछ यसको उता।
अनि पानीमा तरिने हो नि त यो। जगमा पनि तताएको छु, कराईमा पनि तताएको छु।
नि त उसले त।
हाल्दै त्यो लोदर भनेको अनि
चारो पकाउँदो रहेछ गएको थिएँ नि।
र हाम्रो चिज यस्तो यस्तो बलियो छ, हेरौँ त ल।
ए सँग कसले
आमामा बोसो त कडक छ नि हौ।
बोसो हेरौँ न, बोसो
अनि तर
यो पोलिसँग भएको
अलिअलि बोसोले साह्रो चिप्ल्यो।
ए भुत्ला चाहिँ सबै निकाल्नुपर्छ।
अब यसरी सेक्नुपर्छ कि, सेकेको मासु फेरि अर्कै टेस्ट हुन्छ। सेकेको
उल्टो गर्नुभएछ नि त।
यो वर्षको उद्घाटन भयो है।
हिजै अस्ति गरेको नि छ।
होइन भिडियो
यति बाक्लो हुँदो रहेछ त, म चक्क परिरहेको छु। ल यस्तो त नदेखाएँ मैले त। कालिजहरू पनि यस्तो हुँदैन कहिले नै पनि।
हो।
अन्डा पार्ने बेला मात्रै हुन्छ पोथी यस्तो अलिअलि बोसो।
कुनै पनि चरा यसरी हुँदैन नि, चराको प्रायः छाती मात्रै हो कि मासु हुन्छ, तर सिम कुखुराको चाहिँ
मान्छेहरूले सबले सिङ कुखुरा मार्न थाल्छ, फेरि सिङ कुखुरा नाचिन्छ र फेरि हामी मात्रै मार्छ।
हाम्रो कम्पनी केटाहरू किन सिम कुखुरा सिम कुखुरा भन्दो रहेछ भनेको त अनि यस्तो हुँदो रहेछ भने।
अनि सिङ कुखुरा खाएर पल्किँदैन मान्छे नि, यस्तो दामी छ हेर्नु त नि।
चिज हुँदो रहेछ,
हेर्नु त राजाको खान्की हामी प्रजाले
अझै हेर्ला है छ सबैभन्दा थोरै हिँडेर धेरै उयो सिङ कुखुरा मारेको।
हो।
दुईवटा बाँसघारी त हिँड्नु पऱ्यो,
आज त नि दुईवटा भएको छैन, एक घन्टा नि लागेन यति खानु, एक घन्टा लागेर।
लागेन नि हामी कति बज्यो, एक घन्टा त लाग्यो होला लगभग। बस्यो नि हाल्यो नि।
ए एउटा खुकुरीले काट्दै गर न तिमी।
तल्लो बाँसघारीमा धेरै उयो गरिसक्यो क्या।
ए यो यसमा चाहिँ तिमी गर्दै गर, दाइले यसमा चिर्दैछ।
हुन्छ सिकार त्यस्तै हो, कहिले भेटिन्छ कहिले भेटिन्छ।
के भुटेर खाने हो कि वाचिबा बनाउने हो?
बुझ्ने हो।
ए ठिक्क ठिक्कको पिस बनाइदियो भनेपछि।
कटिङ हुँदैछ आज रातिको
दुईवटा चाहिँ यसरी सेकाउँछु कि रश्मित, खुट्टा काट, टाउको काट, अनि त्यत्तिकै यसरी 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 हाल।
वाइल्ड बर्ड हन्टिङ। आज चाहिँ हामी चाहिँ वाइल्ड बर्ड हन्टिङमा गएका थियौँ गाइस होइन। हामीले 5-6वटा चाहिँ देख्न सक्नुहुन्छ, हामीले 5-6वटा लिएर चाहिँ यसरी अब बनाएर चाहिँ यसको व्यवस्था हुन आँटेको छ। कस्तो दामी छ। यसलाई चाहिँ भन्छ नेपालीमा सिम कुखुरा,
राजाको खान्की
राजाको खान्की अरे।
यस्तो बोसो बोसो हुँदो रहेछ नि।
यता छ हाम्रो हन्टरे भाइ,
यति बेला रहेछ हान्नुपर्ने, ट्याक्कै धान खाएको हुन्छ कि यिनीहरू।
अनि यता हुनुहुन्छ हाम्रो दाइ बोसो होइन
यहाँ हेर्नु न बोसो फुल्दै आँटेको कुखुरा जस्तो हुँदो रहेछ कि, फुल्दै गरेको।
त्यहाँनिर यता झरेको चाहिँ यता उमा राखिदिएर न, कराईमा होइन, त्यो डिममा हो त्यहाँ।
कराईमा, यो कराईमा
के एउटा काटिसकेको छैन पो
अनि यसको चिज त अनि डाइरेक्ट यो पाङ्रामा आएर कनेक्ट हुँदो रहेछ।
हो र गाँड हुँदैन रहेछ,
नहुँदैन यहाँ हेर्नु नि, यो डाइरेक्ट भएन त।
साँच्चै है।
सिधै आउँदछ है।
अनि कस्तो जनावर है, अरू जनावरको त ऊ हुन्छ नि, अरू पक्षीको त गाँड हुन्छ होइन र?
हुन्छ त, हुन्छ त।
मैले अहिलेसम्म नदेखेको सिङ कुखुराको मात्रै हो।
मेन सिकारी भाइ होइन। हामी चाहिँ यसो हेल्पर, टर्च देखाउने, ढुङ्गा बोक्ने, यता चाहिँ हान्ने, अनि यता हाम्रो दाइ हान्नु हुने, अनि यता हाम्रो छुवा पनि हुनुहुन्छ कमान्डर।
ढुङ्गा सकेर फेरि बिजोग बोलाउँ भएर नि कोमाको फेरि कोमाले फेरि मलाई लिएर
यो चाहिँ कस्तो लाग्छ गाइस यो हाम्रो नाइट हन्टिङमा चाहिँ हामीले
यसरी सफा गर्ने
हेर्नु त
आज चाहिँ फेरि एकदम छिटो मारियो क्या है।
हेर्नु
ब्ल्याक
केलाइसक्नु भएको दाइ?
यहाँ त दुईवटामा यत्रो भयो मासु, हेर्नु न यता।
कि ब्ल्याक, ब्ल्याक कि ब्ल्याक है।
अझै तिनवटा छ।
ए राखिदिने होला नि त कि।
दुईवटा चाहिँ
एकछिन ल, कुन कुन
अब यो चाहिँ हाम्रो यो दुईटा चाहिँ पाहुना आउनु हुँदैछ, उहाँहरूको लागि चाहिँ यो स्पेसल वाइल्ड बर्डको मासु हामी राखिदिने।
स्पेसल
अनि यो चाहिँ अहिले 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 बनाउनु पर्ने यसलाई चाहिँ,
बजाइदिने भने कि
अनि यहाँ बनाएर टक्क राखिदिने हो।
गाइस अब यसलाई चाहिँ हामीले बनाएर यता ल्याउँदैछौँ।
दुर्गा चारो पर्छ है।
सुत्दा सिटीदेखि आएको अनि हामीले त्यहाँ 10जनालाई सपिङ गर्नु उयो गर्ने भन्नुभएको थियो नि त।
ल साथीहरू हाम्रो फ्राई हुन थालिसकेको छ।
त्यहाँ कुनै बेला फोन गरेँ भाइजीलाई, भाइजीले बिच्चा छ भन्यो, पानीले हेल्प गर्यो। अनि त्यसपछि यसो सोचेँ अब भाउजू पनि बिरामी सिरामी जाउँ न भनेर अटोमै आउनु खोजेको है। भाडा बढ्छ है के भनेर भनेको थिएँ क्या, त्यो गोटाले होला त्यो घरमा आउँदा।
हाम्रो चाहिँ आजको सिकार चाहिँ रेडी भइसकेको छ होइन,
निदाको लाग्छ हाम्रो जानुपर्छ छिटो नआउनु।
दामी भएको छ त हौ। ल त ल फर्स्ट बाइट
मलाई अलिकति स्प्राइट ल्याउनु न।
कस्तो रहेछ त रश्मि ल?
भरि स्प्राइट खान्छौ, भरि रम खान्छौ।
फर्स्ट बाइट हानिसकेको
रमै दिएन न।
कस्तो छ?
खै भाइ, यो त हड्डी हड्डी सरीको छ त। कान्छी थोरै ल
ल ल ल धन्य त माइजू।
ल ल ल बाबा आमा
मेरो उयो यति नै।
ए
पानी पानी लाउनु ल।
पहिलोचोटि हेरेँ धने दाइको।
हुन्छ,
चाखिदेऊ न दाइ पनि
तिमीले होम थिएटर किनेको भन्दा 14,000 15,000 जति आउने रहेछ खर्च। तर
मासु भेट्दिनँ अरे त।
त्यहाँ हामीले प्लास्टिकको कभर किनेको लान्छौँ नि कान्छा, तर त्योभन्दा चाहिँ राम्रो बच्छ नि फेरि। त्यत्रै किट लाँदा पनि हो।
दामी भएको छ एकदम।
तर अघि मैले तिमीलाई त्यो किट देखाएँ नि
झिझेमा चाहिँ यसरी हुन्छ।
कान्छा।